ॐ श्री गणेशाय नमः।
अनि यो बच्चेले मलाई केटी भन्ठाने कि के हो?
तिम्रो घिच्रो निचोरेर रगत तान तानी पिउन पाए कस्तो हुन्थ्यो होला भनेर हेरेर।
यहाँ खाल्टो खनेर एउटा बाउलालाई गाड्नु पर्यो। छिटो यहाँ आइहाल त, बडैमाको खाल्टो खनेर गाडिहाल्नुपर्छ यसलाई। के गरी अहिले कि परी बिच्की भने त स्टक त राख्नु परिगयो। अहिले चाहिँ यहीसितै सुरु गर्नु पर्ला जस्तो छ।
हेलो।
ए, हेलो हेलो हेलो।
के खोजिरहनु भएको? यताउति हेर्दै हुनुहुन्छ त।
म चाहिँ छ नि यो गाउँमा एउटी राम्री परी जस्तो केटी खोजिरहेको।
अनि यहाँ यसरी बसेर परी जस्तो केटी भेटिहाल त?
भेटिसकी। के को भेटिन्छ र भने।
भेटिसकिरे? कहाँ भेटी खोइ?
ल, यही अगाडि यसरी उभिएर खोइ भेटिएको अरे।
खोइ, को उभिएको छ अगाडि?
हे भगवान, मैले तिमीलाई भनेको के? हेर त, तिमी खुबै राम्री छेउ, परी जस्तै।
ए हो र? Thanks for your compliment.
खासमा मेरो कमजोरी भन्ने कि त्यसलाई के भन्ने, हेर्नुहोस् न, यो नारी जाति देख्यो कि म चाहिँ एकदमैसित परीको कल्पना गरिहाल्छु।
वाउ, कति राम्रो बानी, मलाई मन पर्यो है। Thank you.
ए भगवान्, के हो हिजो आज त मेरो वरिपरि परीहरू घुमिया घुमे छन् त। मेरो भाग्यको उत्तरार्धतिर एकदमै सुन्दरी 101 परी लेखेको छ कि के हो? कस्तो फ्याट फ्याट 101 सुन्दरीको प्रवेश भइरहेछ। ल हेर त कति राम्रोसित thank you रे। ल मैले त welcome भन्नै बिर्सेको। ए, सुन त, सुन न, welcome welcome.
Naughty.
Hello दन्तराम दाइ, किन टोलाएर बसेको?
भनेर के फाइदा नानी, भनेर के फाइदा? मेरो मनको कुरा कसले बुझ्छ र?
भन्नु न, भनेपछि बुझिहाल्छ नि। कि कसैले
बिहे गर्ने भनेर जान्छु, जसले पनि रिजेक्ट गर्छ नि। म त भिडभाड हाम फालेर मऱ्यो जस्तो भइसक्यो।
धत्, त्यस्तो पनि भन्छन्?
के गर्ने त अनि? बिहे गर्ने भनेर जान्छु, छोरी देखाउँदा के गर्छन्, फेरि के मिल्दैन कुन्नी हुन्न भन्छन्।
तपाईँ कि त आफू जस्तै दुःख पाए कि त विधवा, कि त अलि लाटी केटी खोज्नु न। तपाईँ हिरोइन जस्तो खोज्नुहुन्छ, अलिअलि दुःख पाएकी अलि लाटी लाटी खोज्नु न।
तैँले मलाई लाठी बिहे गर्ने देखि तँलाई त म।
हे भगवान्, हिजो आज म एकदम कन्फ्युजमा छु। पहिला पहिला एउटै परी नभेटिएर तनावमा हुन्थे। भेटिए पनि कोही बाख्री जस्ता, कोही कुकुर्नी जस्ता, कोही बिराली जस्ता, कोही भैँसी जस्ता भेटिन्थे। कोही कोही भेटिए पनि कोहीले दारी अङ्कल भनेर मर्थे, कोही कोहीले दारी हजुरबा भनेर तिनीहरूको मुखमा किरा पर्थ्यो। तर हिजो आज त के भयो यस्तो, 101 परीहरू भेटिरहेछन्। दायाँ गयो दायाँ परी, बायाँ गयो बायाँ परी, अगाडि गयो अगाडि परी, पछाडि गयो पछाडि परी। यति राम्रो कि ऊ हेऱ्यो ऊ राम्री, ऊ हेऱ्यो ऊ राम्री, ऊ हेऱ्यो ऊ झनै राम्री। प्रभु, परी पनि कति राम्री, कति राम्री। प्रभु, म ती परीहरूमध्ये एउटीलाई पनि आफ्नो हातबाट फुत्केको हेर्न चाहन्न। ती सबै परीसित बिहे गर्न पाए कति मजा आउँथ्यो। तर त्यस्तो कानुन नेपालमा बनेकै छैन, बन्दे क्या मजा आउँथ्यो। ती परीमध्ये सबैभन्दा राम्री परीसित मेरो बिहे गराइदियो प्रभु। अब कोसित मेरो बिहे हुने हो त्यो तिम्रै हातमा छ प्रभु, तर चाँडोभन्दा चाँडो गराइदियो। म एक दिन पनि पर्खन सक्दिनँ, म एक दिन पनि पर्खन सक्दिनँ। बिन्ती प्रभु।
सिर्जु,
हजुर दाइजी।
एउटा कुरो भनौँ?
भन्नु न, के कुरा?
धेरै दिनदेखि मेरो मनमा एउटा कुरो खेलिरहेको छ। सोधिनौ के कुरा खेलेको भनेर?
भन्नुहोस् न, के कुरा हो? के कुरा?
सिर्जु, तिमी मेरी हौ, मात्र मेरी, अनि म तिम्रो हुँ, मात्र तिम्रो। हामी 7 जुनीसम्म, 7 जुनीले पुग्दैन, 14 जुनीसम्म हामी सँगै बाँच्नेछौँ, सँगै मर्नेछौँ। तिमी मेरी राजकुमारी हौ सिर्जु, मात्र मेरी राजकुमारी। के तिमी मलाई आफ्नो राजकुमार मान्न तयार छौ?
भइहाल्छ नि दाइजी, म पनि तपाईँलाई मेरो राजकुमार मान्न तयार छु।
Oh, thank you Sirju, thank you. I love you Sirju, I love you.
I love you too दाइजी।
Sirju, म तिमीलाई जीवनभर यसरी नै साथ दिन चाहन्छु, यसरी नै पल पलमा यसरी हातमा हात राखेर, यसरी नै कुममा तिम्रो आँखामा यसरी हेरेर, मायाको सागरमा डुब्की मार्दै यसरी नै बाँच्न चाहन्छु।
म पनि जुनी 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 बाँच्न पाऊँ भनेर प्रार्थना गर्छु।
ओ, फेरि पनि I love you, I love you Sirju, पनि I love you, पनि I love you.